रातभरि त्यस्तै भएर म राति कहिलेको जाम भने पनि नमानेर घाउ पारी पारी गयो।
आज म बिरामी यति भात खाँदा धेरै गटिना के भयो त मेरो खाना खेप्दिनँ खाँदो मस्त मान्नु आएको मस्त भित्तो बाहिर नै भित्तो गर्छ होइन त्यति ठहरो हामी देखिने ठहरो भित्तो नुहाउने ठहरो खाना पनि खाँदो कस्तो मिठो मान्नुहुन्छ त्यो टाँका चामल मिठो मान्छु त्यसले किन्ने चामल मल्लै माथि पनि सुर्खेताको चामल मिठो यहाँ घर आएर मिठै भात मागेन छैन कसरी सुर्खेता खा म पछि नारायण जात बनाएर चामल त मैले मिठो।
दिदीले एकदमै दाउरा हाल्नुहुन्छ अरे चुल्हामा।
अहिले भन्छ
खाना गर्ने मस्त दाउरा हाल्नु।
खाँदो हुन्छ।
म भेजाहरू हाल्छु नि त।
फेरि खानामा खाँदा यस्तो गोली यस्तो गोली गर्दैछ अनि यति ला छक छक खाँदो मसिन रहे चालो छक छक थालेपछि त चाल्न दिनु मैले आज चाल्नै थाल्नु छक छक जालो लाग्दैन। चिनी सिनी चाखेन कस्तो पछि अघि नाको
ठिक छ, मलो छ।
चिनी मस्त एक हल्कै फाँसो छुई हालिने नाको राख्यो। अस्ति र आज अघि छिटो भयो चिनी कस्तो खान्छ।
म त्यसले झ्याउ मान्छु तेल नभइकन।
यति जाने त भएन जुम्लामा एकन चिनी रोटी दियो, एकन बट्टा सिमी, एकन चिनी रोटी।
मेरो सिसी सिसी दिदीलाई हालिए यो ल हुनु।
त्यही भन्नु त भाइ।
ल सिसी सिसी दिदी छ मेरी, जेठी दिदी छ, सिसी सिसी छ।
त्यही भन्नु लाग्ला त।
ल हुनु।
यस्तै अनिसा त हाटै बनाउनु मलाई बस्नु पाइन्छ ए बहिनी छिटो बाबु ठेटो काम छिन्नु पाइदिएन भने
हिउँदो गरिकन ठेटो काम छिपे भएको त होइन क्या छ त, को के भन्ने होइन कोही।
म चाहिँ ल्याउन लैजाने भएको ठेटो ताई किन्ने हो नेपालमा चाहने क्यार म जाने हो बजार गऱ्यो।
एक महिना मजाले बहिनी आयो क्या।
हजुर।
हिउँदो क्या काम त होइन, काम त्यति गरेर भइहाल्छ, नगरेर भइहाल्दैन त।
सिम लैगो, छिपो लैगो, निगाला उ लैगो।
त्यस्तो काम एकदम हाम्रो केही नै।
तोरो लाने भाटा लैगो, राता गर्न ल्यायो पहिने ल्यायो राता त्यो सोरो लगाइकन ल्यायो। अब त्यही गर्ने चाहने गाह्रो त्यही गर्नु पर्छ।
अलिक तान्नु न, कति सानो हो के।
त्यो हुँदै हुँदैन नि, यो ढिक्ला आला र कुरा हातले तान्नु पर्यो। माझो गहिरो छ, हुँदै हुँदैन, माझो गहिरो छ तराई ओपर हन्न लाई माग्न पानी।
खालि के राम्रो त बोल्दै बोल्दैन कि पाक्ने कि खाने।
के पाल्ने के खाने ऊ खाने के
भनेको सुन्नु।
ले अनिसा अरू यस्तो ल्याउँदैन। गान बिहान कसले गर्ने ना ठिक लागेर अगाडि खायो।
अलिक पातलो बेल्नु, बेल्न जान्दैन कि म बेल्न त म बेल्थेँ, पातलो बेल्नु पर्छ बल्ल पाक्छ।
सबैको ल्याएर अनिसा दिनमा त्यसैको चाप्यो।
खै कहाँ फाल्नु?
चाउरिया मात्रै सिस्का।
खै कहाँ फाल्नु पर्यो?
चाउरिया चुरिएर हाम्रो हेर्नु यस्तो हेर्नुहोस् नि भित्र, त्यो भित्र त्यो निकाला गर्ने ए क्या पुरा चाउरिया आला भएछ। कस्ता राम्रो ल्याएर हेर्नु न, त्यो चाउरिया चुरिया मुजा परेन भए बाहिर भित्र म त भित्र त टोटको होला भित्र हेर्नु, त्यो बुन बाँस भएछ होइन, भित्र त डोको बन्ने बाँस थियो। त्यस्तो टोटो गरिया बाँस हेर्नु।
भोलि काटेर सुकिया टोक्या झन् भित्र सुकिया सुन्दै भयो।